नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई एक्सेल VBA ट्युटोरियलको पार्ट 3 मा। यो भिडियोमा हामीले धेरै इम्पोर्टेन्ट कुरा सिक्छौँ। यस भिडियोमा हामीले चाहिँ फर लुप अनि if else स्टेटमेन्टको बारेमा डिप तर इजी इक्जाम्पलहरूको कुराहरू गर्नेछौँ। योभन्दा अगाडिको हामीले पार्टहरूमा चाहिँ म्याक्रो कसरी रेकर्ड गर्ने, त्यसलाई एडिट अनि रन कसरी गर्ने, भिजुअल बेसिक एडिटरको इन्टरफेसको कुराहरू र डिबगिङ टुलको बारेमा हामीले कुराहरू गरेको थियौँ। यस पार्टमा हामीले चाहिँ फर लुप अनि if else स्टेटमेन्टको डिप अनि रियल इक्जाम्पलहरू गर्नेछौँ। What is for loop? For loop कुनै पार्टिकुलर टास्कलाई बारम्बार रिपिट गर्नको लागि हेल्प गर्छ। इन एक्सेल VBA तपाईँ जतिचोटि रन गर्न चाहनुहुन्छ त्यतिचोटि नै सेम कोडलाई एक्जिक्युट गर्नको लागि चाहिँ हामी फर लुपलाई युज गर्न सक्छौँ। र मैले एउटा मोडुल इन्सर्ट गरेको छु। सिम्पल एउटा इक्जाम्पल गरेर हेर्छौँ हामीले फर लुपको। यहाँ मैले स्टार्ट गरेँ सबबाट, सब अनि अहिलेको लागि रिपिट हेलो भन्ने मैले चाहिँ सब रुटिनको नाम राखेँ। मलाई चाहिँ हेलो भन्ने म्यासेजलाई चाहिँ रिपिट गराउनु छ केही टाइम्स। त्यस पछाडि यहाँनिर मैले पहिला चाहिँ डिम डिक्लेयर गर्नुपर्ने हुन्छ I as integer भनेर। इन्टिजरको रूपमा मैले यसलाई भेरिएबल डिक्लेयर गरेँ। त्यस पछाडि for I equal 1 to 5, 5 सम्म मात्रै है अहिलेको लागि। र त्यस पछाडि जब त्यो रन हुन्छ तब म्यासेज बक्स चाहिँ सो होस्, एउटा म्यासेज बक्स चाहिँ HELLO hello अनि स्पेस अनि डबल कोट्स क्लोज, त्यस पछाडि एन्डको साइन, त्यस पछाडि आई राखेँ मैले। आईको भ्यालु के भन्दाखेरि आईको भ्यालु फर्स्टमा 1 हुन्छ अनि हाम्रो जुन आउटपुट हुन्छ त्यो भनेको हेलो 1। फेरि नेक्स्ट त्यो लुपलाई हामीले फेरि रिपिट गर्ने बेलामा रिपिट गर्नको लागि मैले यहाँनिर राख्नुपर्ने हुन्छ नेक्स्ट I भनेर, ताकि त्यो लुप रिपिट होस् है। फर्स्टमा जब रन गरिन्छ तब हेलो 1, नेक्स्ट फेरि रन गरिन्छ तब hello 2, hello 3, hello 4, hello 5, यसरी 5 टाइम्स रन हुन्छ है। यो मैले एउटा सिम्पल इक्जाम्पल बनाएँ। इन्ड सब हामीले गरिसक्यौँ। यसलाई एकचोटि रन गर्छौँ। मैले यसलाई रन गरेँ, hello 1, okay, hello 2, hello 3, hello 4, hello 5 अनि इन्ड। यसरी यो लुप फर लुप के को लागि भन्दाखेरि कुनै पार्टिकुलर टास्कलाई बारम्बार रिपिट गर्न, मैले अघि भनेको जस्तै हैन, बारम्बार रिपिट गर्नको लागि। यो हाम्रो डेमो मात्रै भयो, यसको रियल इक्जाम्पल हामी पछि गर्छौँ, प्रोजेक्टमा हामीले यसलाई युटिलाइज गर्छौँ है। यो कोड रन गर्दाखेरि चाहिँ के हुने भयो त, हेलो 1 देखि हेलो 5 सम्म म्यासेज बक्स आउने भयो एक एकचोटि हैन, एकचोटि रन गर्दाखेरि हेलो 1, हेलो 2 यसरी आउने भयो। अब नेक्स्टमा हामी के गर्छौँ भने फर लुप विथ रेन्ज है, रेन्जमा हामीले फर लुपलाई कसरी युज गर्ने, अब फर लुपलाई सेल रेन्जमा हामी कसरी युज गर्ने त्यो चाहिँ हेरौँ है त। म यसैलाई नै थोरै मोडिफाई गर्छु अथवा ल फेरि यहाँदेखि नै मैले यसलाई हटाएर ल म फेरि स्टार्टबाटै गर्छु सब। त्यस पछाडि मलाई यहाँनिर फिल गर्नुपर्नेछ केही नेमहरू, मैले नाम यो राखेँ, त्यस पछाडि इन्टर र यहाँनिर म डिक्लेयर गर्छु डिम I as integer भनेर डिक्लेयर गरेँ। त्यस पछाडि मैले यसमा फर कतिदेखि आईलाई चाहिँ हामी आईलाई यहाँनिर मैले फर I equal 1 to कतिसम्म, अब हामीलाई कति टाइम्स रिपिट गराउनु छ त्यति नै टाइम्स। अहिले मलाई 5 टाइम्स चाहिँ रिपिट गराउनु छ, त्यही भएर मैले 5 राखेँ। त्यस पछाडि अब मलाई यहाँनिर यो रेन्जमा है ए को 1 देखि कहाँसम्म भन्दाखेरि यहाँसम्म 5 सम्म भनौँ न, 5 टाइम्स हामीले भनेको छौँ। ए को 1 देखि 5 सम्म चाहिँ कुनै कन्टेन्टलाई त्यहाँ हामीले चाहिँ राख्नुपर्नेछ एकैचोटिमा है। ल 10 टाइम्स भनिदिउँ न त, ल 10 टाइम्ससम्म भनिदिउँ। 10वटा सेलमा चाहिँ हामी केही राख्नेवाला छौँ। कहाँ भनेर अब हामीले यहाँनिर डिक्लेयर गर्नुपर्ने हुन्छ। र यहाँनिर मैले राखेँ सेल, कुन सेलमा राख्ने सेल्स, अनि यहाँनिर पहिला हामीले रो राख्नुपर्ने हुन्छ। कतिवटा रो? 10वटा रो, 1 देखि 10वटा रो। अब यो 1 देखि 10वटा भनेर कि त हामीले एउटा लाइनमा 1, फेरि अर्कोमा 2, अर्कोमा 3, अर्कोमा 4 गरेर 10वटा कोड लेख्नुपर्ने हुन्छ है। जस्तै मैले यहाँनिर 1 राखेँ कमा, यदि फर लुप युज नगर्ने हो भने के हुन्छ त, फर लुप युज नगर्ने, ल मानौँ मैले यसलाई चाहिँ ल, अहिलेको लागि म पहिला कम्प्लिट गर्छु, तपाईहरुलाई बुझाउँछु पहिला। 1 अनि 1, यो भनेको रो 1 कोलम 1 भनेको हो। त्यस पछाडि डट भ्यालु इक्वल चाहिँ मैले भने यसमा एसटियु, यसमा डबल कोट्समा राखौँ, एसटियुडिइएनटी स्टुडेन्ट अनि 1 भनेर राखेँ अहिलेको लागि र यति नै गरेँ। र यो फर लुप यसलाई मैले चाहिँ हटाइदिएँ, यसलाई हटाइदिएँ। अब यसलाई रन गर्यो भने के हुन्छ? रन गर्यो भने स्टुडेन्ट 1 यहाँ लेखिन्छ। मलाई नेक्स्ट अर्कोमा पनि लेख्नु पर्यो, कन्ट्रोल सी। जुन हाम्रो रिपिट गर्नुपर्ने टास्क छ त्यसलाई इलिमिनेट गर्नको लागि हामी फर लुप युज गर्ने भन्यौँ। त्यसको रियल इक्जाम्पल म तपाईँहरूलाई अहिलेको अहिले देखाउँछु है त। जस्तै मैले यसमा 2मा चाहिँ मैले 2 राख्ने भने यो भनेको चाहिँ सेकेन्ड नम्बर रोमा है। यही कुरा मैले रिपिट गरिरहनु पर्ने भयो 10 times. Control V, control V, control V, control V, control V, control V, control V। अब कतिवटा? 2 भयो, यो भनेको 3 भयो, यो भनेको 4 भयो, फेरि तलपट्टि यहाँनिर 5, यहाँनिर 6, यहाँनिर 7, अनि यहाँनिर 8, यहाँनिर 9 र फेरि 10 को लागि चाहिँ मैले यहाँनिर फेरि कन्ट्रोल भी र यहाँनिर गएर 10 है, 10वटा लाइन भयो। हो, यही 10वटा लाइनलाई हामी इलिमिनेट गर्नको लागि चाहिँ हामी के गर्ने भन्यौँ? फर लुप युज गर्ने भन्यौँ, जसमा एउटा मात्रै हामीले लाइन लेख्दा हुन्छ। यहाँ पनि चेन्ज गर्नु पर्यो फेरि, यो 3 हो र यो चाहिँ 4 हो, यो 5 हो, यो 6 हो र यहाँनिर 7 हो, यो 8 हो र यहाँनिर 9 अनि यहाँ गएपछि 10 नम्बर रो है, 10 नम्बर रो। अब यदि मैले यसलाई रन गरेँ भने 10वटा सेलमा त्यो लेखिन्छ, ठिकै छ, यो भइहाल्यो है। अब यस्तै गरेर धेरै हजारवटा रोमा लेख्नु पर्यो भने नि हजारवटा लाइन लेख्नु हो, त्यो भनेको हामीलाई प्रब्लम हो। त्यही प्रब्लमलाई चाहिँ सोल्भ गर्नको लागि हामीले फर लुप युज गर्छौँ। वान टाइम जस्तो हजारौँ सेलमा लेख्नु पर्यो भने पनि एक लाइनको कोड रन गर्यो भने हजारवटा सेलमा लेखिन्छ हैन। त्यो पनि यो हामीले म्यानुअली चेन्ज गर्नु पर्दैन। हेरौँ कसरी हुँदो रहेछ है त। सबभन्दा पहिला मैले यसमा राखेँ, हामीले के यसमा चाहिँ माथि डिक्लेयर गरिसक्यौँ डिम। अब फर लुप सुरु गर्छौँ। फर I equal चाहिँ के त, I equal चाहिँ 1 देखि 1 टु 10 सम्म भने मैले अहिलेको लागि 10वटा रिपिट गर्ने है। र यहाँनिर गएर हामीले चाहिँ फरलाई इन्ड गर्नुपर्ने हुन्छ भनेको अथवा रिपिट गराउनु पर्ने हुन्छ लुपलाई। नेक्स्ट अनि मैले भने आई है, त्यो के होस् त, जब एउटा लुप सकिन्छ त्यस 1 सकिन्छ त्यस पछाडि फेरि अर्कोको लागि फेरि त्यो रिपिट होस् भन्नको लागि हामीले नेक्स्ट I राख्यौँ, राख्नै पर्ने हुन्छ यो। र यहाँनिर मैले भने 1 को सट्टामा चाहिँ रो नम्बर कति, आई है, आईले जति निकाल्छ त्यति नै नम्बर रो है। अब यहाँनिर पनि मैले 1 भनेर डाइरेक्ट नराखिकन एन्डको साइन अनि त्यस पछाडि आई राखेँ, जुन चाहिँ डाइनामिक हो हैन। फर्स्ट टाइम यसमा 1 हुन्छ, सेकेन्ड टाइम 2 हुन्छ, यो हामी हेर्छौँ एकछिनमा। अहिलेको लागि म यसलाई डिलिट गरेँ र त्यो कोड रन गरेर हेरौँ कि हाम्रो वान लाइन अफ कोडले त्यो चाहिँ 10वटा सेलमा राइट गर्न सक्छ त। ओके, मैले यसमा रन गरेँ, ओके यो रन भयो हैन। यसरी हैन हामीले चाहिँ धेरै लाइन अफ कोड लेखिरहनुभन्दा फर लुपले चाहिँ त्यो रिपिट भइरहने कुरालाई चाहिँ सिङ्गल लाइन अफ कोडमा कन्भर्ट गराउन सक्छ। यो यसले चाहिँ हाम्रो धेरै टाइम लगाउने अथवा प्रोसेसिङमा टाइम लगाउने कोडहरू प्रोजेक्टहरू बनाउँदाखेरि थुप्रै लाइन हजारौँ लाइनलाई इलिमिनेट गरेर थोरै हैन, थोरै अनि सुइटेबल टाइपको र पढ्न पनि इजी हुने र लोड पनि नलाग्ने। जस्तो हेभी प्रोजेक्ट बनाउनु पर्यो भने हामीलाई धेरै लाइन अफ कोड लेख्दाखेरि प्रोसेस हुन टाइम लाग्छ भने थोरै लाइन अफ कोड लेख्यो भने चाहिँ त्यो फाइल प्रोसेस हुनलाई सर्ट टाइम लाग्छ। अब नेक्स्टमा छ what is if else statement. अब कुरा गरौँ हामी इफ एल्सको बारेमा है त। भिबिएमा if else use गरिन्छ किनभने डिसिजन लिनु पर्यो कुनै बेलामा भने, जस्तो लास्ट क्लासमा पनि अलिकति कुराहरू त हामीले गऱ्यौँ, कुनै कन्डिसन छ, ट्रु छ भने यसो गर्ने, ट्रु छैन भने त्यसलाई चाहिँ हामीले अर्को बाटोमा मोड्ने हैन, ट्रु भयो भने यो चाहिँ रन हुनु पर्यो अथवा ट्रु भएन भने चाहिँ यो रन हुनु पर्यो। त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ if else स्टेटमेन्टलाई युज गर्छौँ।
त्यसको लागि म पहिला स्याम्पल एउटा गरेर देखाउँछु तपाईहरुलाई। मैले यसैलाई नै हटाइदिन्छु है त, यहाँदेखि यहाँसम्म हटाइदिएँ र यहाँनिर मैले स्टार्ट गरेँ सबबाट। त्यस पछाडि सब स्पेस म चाहिँ अहिलेको लागि एकदमै सिम्पल कोड पास अथवा फेल छुटाउने, पास अथवा फेलको लागि मैले चाहिँ यहाँनिर केही कोड लेख्न चाहेँ है त। सबभन्दा पहिला म डिम डिक्लेयर गर्छु यो भेरिएबल। मैले यसमा डिम यम अनि यम एज मैले चाहिँ इन्टिजर भनेर डिक्लेयर गरेँ, यम भनेर मार्कलाई मैले भन्न खोजेको हो। र यहाँनिर यम इक्वल चाहिँ कुनै एउटा भ्यालु राखेँ है। अहिलेको लागि हामी डाइरेक्ट गर्छौँ, पछि म तपाईहरुलाई चाहिँ युजरबाट इनपुट लिन अनि सेलमा इन्ट्री गरिएको जुन भ्यालु हो त्यसलाई एनालाइसिस गर्न, त्यसलाई चाहिँ हामीले चाहिँ यो डिसिजन मेकिङको लागि युज गर्न, त्यो म पछि सिकाउँछु अर्को भिडियोमा। अहिलेको लागि मैले डाइरेक्ट नै टाइप गरेँ 45 भनेर। त्यस पछाडि अब यहाँनिर हामी चाहिँ डिसिजन मेकिङको लागि if else स्टेटमेन्टलाई युज गर्छौँ। यदि यम ग्रेटर देन इक्वल 40 भयो भने then त्यस पछाडि के हुन्छ त, त्यस पछाडि एउटा मेसेज बक्स आओस्, MSG BOX box double कोट्समा पास हुनुपर्छ। होइन भनेको लागि हामी युज गर्छौँ एल्स, ELSE else. त्यस पछाडि होइन भने चाहिँ होइन भने पनि म्यासेज नै आओस् तर फेल भनेर आओस् है। डबल कोट्समा म्यासेज बक्स अनि स्पेस अनि डबल कोट्समा फेल आओस्। त्यस पछाडि यसलाई हामीले इन्ड गर्नुपर्ने हुन्छ, इन्ड if. र अब यसलाई हामी रन गर्छौँ। यहाँनिर मैले डाइरेक्ट 45 लेखेको छु, त्यो कारणले यहाँ डाइरेक्ट चेक हुन्छ, ग्रेटर देन 45 छ भने पास, होइन भने फेल। अब यसले दिने रिजल्ट भनेको pass. If else with cell. अब चाहिँ हामी अलिकति सेलमा भएको जुन भ्यालु हुन्छ नि, सेलमा कहीँ इन्ट्री गरिएको, जस्तो म यसलाई अहिलेको लागि खाली गरेँ। मानौ कुनै एउटा सेलमा हामी केही लेखिरहेको छौँ, भ्यालु राखिरहेको छौँ, त्यसलाई चाहिँ हामी चेक गर्छौँ है त। जस्तो A1 मा मैले राखेँ कुनै भ्यालु, अहिलेको लागि 85 राखेँ र अल्टसँग F11 गरेर म फेरि यसमा भिजुअल बेसिक एडिटरमा आइपुगेँ र यसलाई म हटाइदिन्छु अहिलेको लागि। यहाँसम्मको लागि हामी ग्रेड चेक गर्छौँ सब। त्यस पछाडि मैले यहाँनिर नाम राख्नुपर्ने हुन्छ GRAD grade अनि चेक भनेर राखेँ मैले। त्यस पछाडि इन्टर र यहाँनिर मैले भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ। डिमबाट हामी स्टार्ट गर्छौँ। Dim S as integer, number भएको हुनाले इन्टिजर राखेँ मैले र एसको भ्यालु हामीले असाइन गर्छौँ S equal RNG range. Range कहाँको भन्दा मैले यहाँनिर A1 मा भ्यालु राखेको छु, A1 लाई मैले रेन्जको रूपमा दिनुपर्ने हुन्छ, A1 double कोट्समा राख्नुपर्ने हुन्छ, A1 dot value भनेर मैले राखेँ। त्यस पछाडि अब हामीले यहाँनिर if else statement start गर्छौँ। यदि यस चाहिँ भयो ग्रेटर देन इक्वल 90 भने त्यो बेलामा के गर्ने त भन्दा त्यो बेलामा एउटा चाहिँ मेसेज बक्स आउने अथवा त्यही नै हामी राइट गराउँछौँ। B1 मा चाहिँ त्यहाँ एन्सर आउने बनाउँछौँ हामी। मैले यसमा यदि त्यस्तो भइहाल्यो भने चाहिँ आरएनजी रेन्ज अनि त्यस पछाडि कहाँ भन्दाखेरि B1 मा मलाई चाहिँ एन्सर आउनु पर्यो। B range B1 dot value equal चाहिँ के राख्ने भन्दा अहिलेको लागि 90 भन्दा माथि भयो भने चाहिँ मैले ए प्लस राख्ने भनिदिएँ, ए प्लस। त्यस पछाडि होइन भने हामी चाहिँ जस्तो कि यसमा मल्टिपल लजिकहरू भएको हुनाले हामी एल्स if फेरि स्टार्ट गर्छौँ। इफ भनेको त्यो चाहिँ सिङ्गल लजिकको लागि भयो भने जब त्यो लजिकले काम गर्दैन भने फेरि अर्को if start गर्ने भन्नको लागि एल्स if हामीले जुन एक्सेलमा नेस्टेड if use गर्थ्यौँ त्यस्तै हो यो पनि। एल्स if र फेरि मैले भने यस स्कोर जुन छ मैले यहाँनिर टाइप गरेको त्यो स्कोर चाहिँ ग्रेटर देन इक्वल 80 भयो भने then के गर्ने त, त्यस्तो भयो भने then त्यस्तै यसमा पनि रेन्ज अनि डबल कोट्समा B1 dot value equal चाहिँ के हुनु पर्यो, बी प्लस अथवा ए भनेर राखिदिएँ मैले, ए हुनु पर्यो, इन्टर। त्यस्तै गरेर एल्स होइन भने अहिलेको लागि एकदमै सर्ट गर्नको लागि मैले यतिमै इन्ड गर्न खोजेँ। एल्स होइन भने चाहिँ, होइन भने आरएनजी रेन्ज अनि त्यही B1 मा चाहिँ B1 अनि डट भ्यालु इक्वल चाहिँ इक्वल भ्यालु इक्वल चाहिँ के राख्ने त? अब अहिलेको लागि मैले बी अनि बी प्लस अथवा ल अहिलेलाई मैले बी प्लस भनेर राखिदिएँ, बी प्लस अर बिलो, त्योभन्दा तल हैन, डबल कोट्स क्लोज अनि त्यस पछाडि इन्टर। अब हामीले फाइनल्ली इफलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ लास्टमा, जसरी पनि इन्ड if भनेर राखेँ, सब चाहिँ यहाँ इन्ड भइसकेको छ। अब यति गरेर मैले यसलाई रन गरेँ भने हामीले यहाँनिर 85 छ नि, त्यो भएर ए पायौँ हैन। यदि मैले यसमा 95 राखेको भए अब मलाई भिजुअल बेसिक एडिटरको जुन कोड छ यो, यसले चाहिँ रन गर्दाखेरि के दिने भयो त? ए प्लस दिने भयो। ओके, अब मैले योभन्दा यो चाहिँ 80 अनि बाँकी रहेको हैन, 80 भन्दा कम मैले 79 नै दिएँ भने पनि यसले मलाई बी प्लस दिने भयो, B plus, okay, B plus or below यहाँनिर जे राखेको छौँ त्यही दिने भयो। अब तपाईँहरू यदि बिगिनर हुनुहुन्छ र यो कोडले चाहिँ यो त अलिकति झन्झटिलो भयो, म्यानुअल जस्तै भयो भन्ने लागिरहेको छ भने अहिले हामीले चाहिँ यो सिक्न खोजिरहेको हो। मैले फेरि पनि भने है, सिक्ने बेलामा यस्तै हुन्छ, केही म्यानुअल गर्नुपर्ने हुन्छ, नत्र भने हामी सिक्दैनौँ, एकैचोटि प्रोजेक्टमा जान मिल्दैन। त्यो कारणले हामीले चाहिँ अहिले सिक्नको लागि सानो सानो कुराहरूलाई चाहिँ हेरिरहेको हो। यो भिडियोमा हामीले सिक्यौँ कसरी फर लुप हामीले रिपिटेड टास्कको लागि युज गर्छौँ भनेर र if else statement decision मेकिङको लागि भनेर र त्यस्तै गरेर केही सिम्पल अनि रियल टाइपको इक्जाम्पलहरू हामीले थुप्रो इक्जाम्पलहरू पछि अर्को भिडियोहरूमा गर्नेछौँ, रियल टाइपको अलिक कम्प्लेक्स टाइपको इक्जाम्पलहरू पनि गर्नेछौँ। र नेक्स्टमा के त, अहिले हामी यो चाहिँ भिडियो बनाइरहेको छौँ बिगिनरको लागि, जो चाहिँ एक्सेल भिबिए सिक्न चाहनुहुन्छ, जसरी हुन्छ तपाईँहरूलाई सिक्न सजिलो होस् भनेर मैले यो भिडियो बनाएको हो। यसमा मोर डिटेलमा नगइकन मैले चाहिँ नर्मली स्टार्टिङमा चाहिने कन्टेन्टहरू चाहिँ यो भिडियोहरूमा मैले राख्दै गएको छु। यदि तपाईँहरू यो भिडियोमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ योभन्दा अगाडिको भिडियो पनि हेर्नुहोला र अब आउने भिडियोहरू पनि हेर्दै जानुहोला। र मैले केही कुराहरू स्किप गरेको छु, गर्नुपर्ने हुन्छ, तपाईँहरूलाई चाहिँ सिक्न सजिलो होस् भनेर। पछि म डेप्थमा फेरि अर्को कन्टेन्ट लिएर आउँछु अरू भिडियोहरूमा। र अब नेक्स्ट भिडियोमा के त भन्दाखेरि हामीले युजर फर्म कसरी बनाउने र युजर फर्मबाट डेटा इनपुट कसरी लिने, डेटा कसरी लिने भन्ने कुराहरू र त्यसमा हामी सिम्पल कोडहरू कसरी लेख्ने भन्ने कुराहरू र त्यसमा युज गरिने कन्ट्रोलहरू जस्तो लेबल, टेक्स्ट बक्स, बटन अनि अन्य कन्टेन्ट, अन्य कन्ट्रोलहरू भनौँ, त्यसलाई कसरी युज गर्ने नेक्स्ट पार्टमा म लिएर आउँछु, हेर्दै गर्नुहोला। र यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र केही क्वेसनहरू छन् तपाईँहरूलाई सोध्न मन लागेको भने कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भने सब्सक्राइब पनि गरेर राख्नुहोला एक्सेल पोइन्ट नेपाललाई।